मनसुनका गतिविधि सक्रिय नहुँदा देशभर गर्मी बढेको छ। पछिल्लो समय धरानको अधिकतम तापक्रम 37.7 डिग्री सेल्सियस पुगेको छ। यस्तै विराटनगरको अधिकतम तापक्रम 35.5 डिग्री, जनकपुरको 35 डिग्री, सिमराको 34.8 डिग्री र भैरवाको 33.9 डिग्री सेल्सियस मापन गरिएको छ। काठमाडौँको अधिकतम तापक्रम 28.8 डिग्री सेल्सियस मापन गरिएको छ। शिक्षक सेवा आयोगले यसअघि 60% विषयगत र 40% वस्तुगत प्रश्न सोध्ने गरेकोमा अबदेखि प्रति प्रश्न 2 अङ्कको दरले 50वटा वस्तुगत प्रश्न सोध्ने भएको छ। यस अनुसार परीक्षा 100 पूर्णाङ्कको हुनेछ। पास हुन 50 नम्बर ल्याउनु पर्छ। परीक्षा 1 घण्टाको हुनेछ। एउटा प्रश्नको जवाफ मिलाएमा परीक्षार्थीले 2 नम्बर पाउनेछन्। शिक्षण अनुमति पत्र लाइसेन्सको परीक्षामा वस्तुगत प्रश्न मात्रै सोध्ने गरी पाठ्यक्रम समेत परिवर्तन गरिएको आयोगले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्था तथा अस्पतालमा उपचारका लागि जाँदा अब PCR परीक्षण गर्नु नपर्ने जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाइसकेका र कोभिड-19 को संक्रमणको लक्षण नदेखिएका व्यक्तिले अस्पतालमा उपचारका लागि PCR परीक्षण गराउनु नपर्ने बताउनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा फेल भएकाहरूसँग घुस लिएर पास गराएको आरोपमा यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल सहित 9 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रयोगात्मक परीक्षामा फेल भएका तथा उपस्थित नभएकाहरूलाई पास गराएको तथा पास भएकालाई फेल गराएको पाइएकाले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। नाबालिगमाथि बलात्कारको अभियोग लागेका अभिनेता पल शाहलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। शाहमाथि अनुसन्धानका लागि अदालतले थप 5 दिनको समय प्रदान गरेको जिल्ला अदालत तनहुँले जनाएको छ। फागुन 15 गते पक्राउ परेका शाहमाथि यसअघि नै 2 पटक म्याद थप भइसकेको छ। अनुसन्धानको समय नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँले सरकारी वकिल मार्फत अनुसन्धानको लागि थप समय मागेको हो। पछिल्ला दिनमा सरकारले जलविद्युत आयोजनाको निर्माणसँगै प्रसारण प्रणाली र सब स्टेसन निर्माणमा ध्यान दिएको छ। देशभित्र हाल 400 केबी क्षमताको ढल्केबर सब स्टेसन निर्माणपछि सञ्चालनमा आइसकेको छ। सोही क्रममा देशकै अर्को दोस्रो ठूलो सब स्टेसन आगामी दिन चाँडै सञ्चालन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार सो स्टेसनको उद्घाटन गर्ने कार्यक्रम छ। नेप्से यो साता पनि सामान्य अवस्थामै गुज्रिएको छ। सातामा 5 कार्यदिन खुल्नुपर्ने नेप्से एक दिन सार्वजनिक बिदा परेका कारण 4 कार्यदिन मात्र खुलेको थियो। सो मध्ये 2 कार्यदिन अर्थात् पहिलो र दोस्रो दिन नेप्से बढे पनि बाँकी 2 कार्यदिन घटेको थियो। यो साता नेप्से सूचक तथा कारोबार रकम गत साताको तुलनामा केही बढेको देखिए पनि सन्तोषजनक भने देखिएन। युक्रेनमा स्वास्थ्य संस्थामाथि आक्रमण बढेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले चिन्ता व्यक्त गरेको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरे यता स्वास्थ्य संस्था लक्षित 43वटा आक्रमणका घटना भएको WHOले जनाएको छ। ती आक्रमणमा परी ज्यान गुमाउने र घाइते हुनेमा स्वास्थ्यकर्मी पनि रहेका छन्। WHOका महानिर्देशक टेड्रोस एडहोनाम गेब्रेसेसले स्वास्थ्य संस्थामाथि गरिएको हमलाबाट अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन भएको बताउनु भएको छ।